अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
डर कतिको लाग्छ ल आकाशमा निक्ल्दा? मैले यहीँबाट सुरु गरेँ ल, यही भिडियोबाट सुरु गरेँ।
गजबको कुरा छ, मान्छेले सजिलै सोध्छ कि डर कतिको लाग्छ भनेर होइन, तर डरको बारेमा यसरी चाहिँ सोच्या हुँदैन।
हो,
डरको एउटा चिज भनौँ, माने लाग्छ नमाने लाग्दैन।
डर मान्नु हुँदैन।
होइन, माने लाग्छ नमाने लाग्दैन।
कुन मोमेन्ट हो दाइ? ठ्याक्क भुइँ छोड्दाखेरि हो, अलिकति सिरिक्क हुने,
हो, भुइँ छोड्दाखेरि अलिकति हार्ड विन्ड थियो होइन, कतिखेर कतिखेर विन्डको उसले गर्दाखेरि फरक परिरहन्छ,
एकदम आजाद भए जस्तो हुन्छ दाइ यतिखेर।
एकदमै हुन्छ। प्रकृतिले हामीलाई पङ्खा नदिएको सही हो भन्ने यतिखेर फिल हुन्छ, किनभने पङ्खा आफैले बनाउनु पर्ने हुन्छ कि आफू उडेको फिल हुँदाखेरि होइन।
हो,
कहिलेकाहीँ त चराचुरुङ्गी सँगसँगै नै उडिदिन्छ नि,
आएर बसेको देखाएको छु मैले, यो चिलहरू आएर बसेको।
अनि ऊ गर्छ नि, र थ्रेट पनि दिन्छ कहिलेकाहीँ चिलले,
ए हो र, माथिबाट त्यो च्यात्देला केही गरिदेला होइन।
च्यात्देला या अगाडि नै आएर होइन, उनीहरूलाई लाग्छ हाम्रो टेरिटोरीमा कसरी आइस भन्ने।
अर्को चाहिँ भिडियो पनि हेर न, अर्को पनि त्यो अघि नैको देखाएको भिडियो पनि थियो नि दाइ। Thank you so much, कति भिडियोहरू पठाइदिनु भएको छ होइन, दाइलाई धन्यवाद। यो होइन, अर्को चाहिँ त्यही प्याराग्लाइडिङकै हेरौँ न भिडियो होइन, त्यो दाइले टन्न भिडियोहरू पठाउनु भएको छ, सबैलाई thank you so much भनेर भन्छु दाइ म होइन। यो सबै आचार्यको लागि नै हो दाइ कि पहिलादेखि दाइको सेल्फ इन्ट्रेस्ट?
मेरो सेल्फ इन्ट्रेस्ट त छँदैछ, तर म आचार्य पिक्चरमा यो चिजहरू प्रयोग गर्दैछु र साँच्चै नै टेकिङको लागि यो पर्दामा देखाउनलाई धेरै गाह्रो छ। अझ यो उड्न सजिलो, तर पिक्चरमा देखाउनलाई झन् त्यति नै गाह्रो छ। यसको लागि धेरै एक्सर्साइज गर्नु परेको छ। त्यही भएर मैले क्यामराम्यानलाई लिएर पनि उडेको छु होइन। धेरै तरिकाले हामीले यसलाई चाहिँ सुट गर्दैछौँ।
यो कुन ठाउँ दाइ एक्ज्याक्टली भन्नु पऱ्यो भने?
यो स्याङ्जाको सोरेक वालिङमाथिको
फेरि अघि नैको भिडियोमा जाउँ त, त्यो ब्याकप्याकहरू सबै आफैले नै त्यो प्याक गर्नुपर्छ कि के हुन्छ दाइ यसमा प्याराग्लाइडिङमा?
प्याक गर्नुपर्छ आफैले नै, आफू उडेर जाने अरू कसले गर्ने, त्यसैले त्यो बोक्ने ह्याबिट चाहिँ आफैले नै गर्नुपर्ने हुन्छ।
यो सबै थोक
यो सबै थोक करिब 15-16 केजीको हुन्छ यो
हार्नेसदेखि लिएर सबै आफै मिलाउनु पर्यो।
हार्नेसदेखि, सबै आफै नै।
माथि केही बिग्रियो भने कसले मिलाइदिन्छ?
माथि बिग्रियो भने अब आफैले मिलाउन सके सकियो होइन। सबभन्दा ठुलो कुरा नर्भस नहुने, जे पनि हुनसक्छ तर नर्भस नहुने। हामी जति चिज सिचुएसन बिग्रिया हुन्छ नि, त्यो सिचुएसनलाई हाम्रो बुद्धिमत्ताले झन् बिगार्छौँ। हामी सोचाइको कुन अवस्थामा छौँ त्यसको आधारमा बिग्रिने चिजलाई कति बिगार्छौँ भन्ने अक्सर मान्छेहरूले हामीमा त्यही घटना गर्छ कि सामान्य बिग्रिन्छ नि, त्यसलाई विचारले यति धेरै बिगारिदिन्छौँ कि त्यति धेरै बिगारिदिन्छौँ। यदि नर्भस नहुने हो भने हर सिचुएसन गजब तरिकाले त्यो समाधान हुन्छ जस्तो लाग्छ।
मैले दुईटाको लाइसेन्स लिएँ त होइन, लाइसेन्स भनेर चाहिँ एउटा त्यो ऊ मात्र भयो, त्यो रिस्क लिएँ। एउटा चाहिँ स्कुबा डाइभिङ 30 मिटर भनेको 100 फिट जति पानी मुनि जाने सम्मको होइन, त्यहाँसम्म पुगेको छु म।
हजुर।
अर्को चाहिँ एक सासमा सास रोकेर लगभग 2.5 मिनट जति मुनि होइन जाने हो भने सबै थोक गर्दाखेरि 1 मिनट चान्चुनसम्म चाहिँ मैले सकेँ होइन। त्यो 10 मिटरसम्म, त्यो भनेको भनौँ न 30 फिट जति होइन है। यो दुइटै थोक गर्दाखेरि या त एक सासमा गरौँ या त त्यो के अरे हावा बोकेरै तल जाउँ होइन, एउटै कुरा सिकाउँछ दाइ, रिल्याक्स,
तलै जाउँ, रिल्याक्स हो नै,
आनन्दले जाने, नआत्तिने, केही बिग्रियो भने त्यही मुनि बनाउने,
त्यही मुनि बनाउने। होसपूर्वक रहँदाखेरि सबै ठिक हुने रहेछ। यो खास स्टन्टमा मात्रै होइन, हाम्रो लाइफमा पनि होइन। मेरो फेरि फिलोसफीमा गयो जस्तो लाग्छ। म कसरी बुझ्छु भने सिचुएसन कहिले पनि आफूले सोचे जस्तो हुँदैन। हाम्रो अड्कलबाजी मात्रै हो कि यस्तो भयो भने म यस्तो हुन्छु भनेर ठ्याक्कै यस्तो हुन्छ भन्ने केही पनि स्योर हुँदैन होइन। सिचुएसन आफ्नो तरिकाले आइरहेको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ नि, हाम्रो प्रिपरेसनमा हामी यति धेरै प्रिपेयर भइदिन्छौँ कि हाम्रो प्रिपरेसन नै हामीलाई एक्सिडेन्टको लागि तयार गरिदिन्छ कि। हेर्नु कस्तो गजबको कुरा छ नि होइन। प्रिपेयर नगर्नु पनि भनेन, प्रिपेयर गर्दाखेरि प्रिपरेसनै ज्यादा हामीलाई एक्सिडेन्टमा पुऱ्याउँछ कि। त्यसैले गर्दाखेरि होसमा डराइ नहाल्ने, आत्ति नहाल्ने हो।
रिल्याक्स।
र अर्को कुरा सासको जुन अघि कुरा भन्यो नि, म त एभ्रिडे मेरो आफ्नो योग ध्यान साधनाको आफ्नो छँदैछ, त्यसमा सास रोक्ने नै सबभन्दा ठुलो विधि हो। हामीहरूले यो सासको अवस्थामा अलग्गै दुनियाँ पाएको हुन्छौँ कि। म एकैछिन सासमै जान चाहेँ, हामी फेरि ब्याक आउँछौँ, किनभने कुराको माध्यमबाट अरूलाई पनि भन्नु भन्ने कोसिस त हो नि, आफ्नो अनुभवको कुरा, यो पढाइको चाहिँ होइन, मेरो अनुभवको कुराहरू। इभन कोरोनाको टाइममा नि भन्थ्यो नि, लङ्समा जसले धेरै अक्सिजन लिन सक्छ उसलाई कोरोनाले पनि असर गर्दैन भन्ने थियो नि त, होइन? तर साधनामा कस्तो छ भने हाम्रो यो सास चाहिँ नि हामीले यदि छिटो छिटो लियौँ भने, जस्तै हामीलाई रिस उठ्दाखेरि हामी छिटो छिटो लिन्छौँ नि होइन, स्लो सास फेरेर रिसाउनै सक्दैनौँ, आरामले सास लिएर हामी रिसाउन सक्दैनौँ। जब रिसाउँछौँ भने हामीलाई त्यो भइहाल्छ कि। भनेपछि रिसलाई पनि हामीले आफ्नो तरिकाको बनाउन सक्छौँ। एकछिन फास्ट फास्ट सास लियौँ रिस उठ्न थाल्छ होइन। भनेपछि सासबाटै हाम्रो सारा चिज विचार पनि सासको उसमा नै छ है। जब सासलाई बुझिन्छ भने नि जति स्लो र आरामले, इभन डक्टरलाई पनि त केही चेक गर्नु पऱ्यो भने नि लामो सास लिनुहोस्, लामो सास छोड्नुहोस् भन्छ। किनभने नि लामो सास लिएर छोड्दाखेरि स्लो गर्ने साथै हार्टबिटहरू सबै आफ्नो ठाउँमा आउँछ। सासले हार्टबिटलाई नै फरक पार्छ नि होइन प्रत्यक्ष रूपमा। भनेपछि सास राख्न सक्नु र बिना सास रहन सक्नु होइन। अब मैले यहाँ भन्यो भने फेरि यसले पनि गफ थियो भन्छ नि, त्यतातिर नजाउँ। लामो समयसम्म हामीले सास रोक्न सक्नुपर्छ। मेरो केही साधनामा त्यो पनि पर्छ, जुन चाहिँ नर्मल मान्छेलाई आश्चर्य लाग्थ्यो, ओ यत्रो बेर कसरी हुन्छ भनेर। तर त्यत्रो बेर सास नरोकी नफेरिकन जसले सास रोक्न सक्छ नि, त्यसले अर्को डाइमेन्सन पनि छुन सक्छ है। यहाँ हरेक चिजको लेयर छ।
अरूले के भन्छ भनेर दाइ टेन्सन लिनु भएन भन्छु म।
ए होइन होइन,
दाइले मात्र भने होइन, मैले सबैले कि होइन दाइ?
म पनि भन्छु अरूले के लिन्छन्सँग मतलब होइन। मैले चाहिँ किन यो भनेको भने कतिपय चिजहरू, कतिपय यति गहन कुरा हुन्छ त्यसलाई सामान्य तरिकाले बोलिदिँदाखेरि के हुन्छ त, त्यसको नेगेटिभ तरिकाको बुझाइ ज्यादा हुन्छ।
हो,
त्यसैले गुह्य ज्ञान भन्छ नि, त्यो सबैलाई भनिराख्ने कुरा होइन। त्यसमा बहुत जड कुरा हुन्छ कि त्यो सुन्नेवाला पनि त्यो सुन्नको लागि प्रिपेयर हुनु पर्यो। फेरि कुरा त्यही आयो, शान्त हुनु पर्यो। यहाँ सिर्फ शान्तको अलावा केही छैन। जन्मेको बेलादेखि हामी हल्लै खल्ला त गरिरहेको छौँ, चाहे मनमा चाहे मनको बाहिर। भनेपछि शान्त गर्नुलाई नै त ध्यान भनिने हो नि।
संसारको सबसे धनी व्यक्तिहरू अथवा सबसे पहुँच पाइसकेका व्यक्तिहरू भनौँ न होइन, लास्टमा गएर गुरुकोमै पुग्दो रहेछन्।
हजुर, हो नि,
मैले अस्ति विराट कोहलीको हेरिरहेको थिएँ, ठ्याक्क उहाँले रिटायरमेन्ट भनेर एउटा आइसकेपछि एकजना गुरुकोमा जानुभएको रहेछ। अघि नै हामी एकजना व्यक्तिको कुरा गऱ्यौँ, हजुरको मित्रको कुरा होइन, कतै न कतैबाट उहाँले पनि योगको लागि एकदम पहुँचवाला व्यक्ति हुनुहुन्छ होला मोस्ट प्रब्लली, हजुरको साथीको जो हुनुहुन्छ होइन, जसलाई टेक केयर गरिरहनु भएको छ, पहुँचवाला व्यक्ति, उनलाई पनि गुरु नै चाहियो, कोही न कोही चाहिँ चाहियो।
हो नि, हो नि, हो नि, हो नि, गुरु नै चाहिएछ। यहाँ एक्चुली आफूभन्दा माथिको चाहतको बुझेको व्यक्तिलाई खोज्ने हामीभित्रको एउटा प्यास सबैमा रहन्छ, नेपाली पोलिटिसियनमा बाहेक। यिनीहरू चाहिँ आफैमा कम्प्लिट छन् के।
यिनलाई भेट्न जानुभएको रहेछ, गुरुजीलाई भेट्न जानुभएको रहेछ होइन, मैले देखाएको थिएँ यो तस्बिर होइन।
मजाको चिज एउटा चिज भन्छु के, हामीले फिल गर्न नसक्या कहीँ गएर झुक्न पाउँदाखेरि आनन्द त आउँछ नि होइन। त्यो आनन्द मान्छेले हतपत लिन सक्दैन, अहङ्कारले दिँदै दिँदैन। समर्पित भएर झुक्नलाई मान्नु भनेको बहुत ठुलो कुरा होइन। मान्नु भने त अहिले मानिन्छ, एकछिनमा मानिँदैन के। तर श्रद्धा छ नि, जहाँ श्रद्धा उठिसक्यो त्यहाँ झुक्दाखेरि कत्रो आनन्द आउँछ नि। मान्छेलाई त यति मात्रै थाहा छ कि लप पर्दा झुक्छन् नि एकअर्कोसँग, तर त्यो ज्यादा टाइम टिक्दैन, त्यो अर्को कुरा हो। झुक्न त झुकेकै आनन्दको मजा लिइरह हुन्छन् नि।
निखिल अस्ति एकजना व्यक्ति आउनुभएको थियो हाम्रोमा होइन, सानो भाइ भनौँ न होइन, अनि उनले गएर मातापिताको अगाडि टक्क आशीर्वाद दिनुको लागि झुके कि होइन, आफूभन्दा ठुलो होइन, हजुरबा हजुरआमाको अगाडि झुकेर बाहिरबाट आउनुभएको थियो होइन, छिमेकी मुलुकबाट आउनुभएको थियो, उताको सिस्टम अलिक डिफ्रेन्ट छ नि त होइन। राम्रो लाग्यो मलाई। श्रद्धा, श्रद्धा
श्रद्धा, श्रद्धा, श्रद्धा। तर अहिले फेरि श्रद्धा पनि यस्तो भयो कि श्रद्धाले झुक्ने भन्दा नि यहाँ झुकेको श्रद्धा भन्दा नि यता लुक क्यामेरामा दिएर दिनेको ज्यादा भयो के, कि म झुक्ने व्यक्ति हुँ भनेर देखाउने भए। यो अरूलाई धोका होइन, यो चाहिँ भ्यू पाउनको लागि हो होइन, तर आफूलाई बहुत ठुलो धोका हो नि त्यो। हामीले त एक एक यस्तो ठाउँ पक्रिँदै जानु छ जहाँ हामीलाई क्षणभरको लागि आनन्दित महसुस हुन्छ, झुक्दाखेरि हुन्छ, मान्दाखेरि हुन्छ होइन। बहुत ठुलो कुरा हो नि समर्पित हुनु। र अर्को कुरा अघि उठ्यो नि, जब मान्छे सफल भएर सबै चिज भएपछि उसलाई मात्रै थाहा छ कि मसँग आज सबै चिज हुँदाखेरि पनि मनमा शान्ति छैन, त के मिनिङ र? अब शान्ति कहाँ छ त? एउटा गुरु हुन्छन्, गुरुको कुरा सुन्दाखेरि त यहाँ त शान्ति छ, अनि उनीहरू त्यहाँ पुग्छ। आफूभन्दा माथि पनि कोही छ, ऊभन्दा माथि पनि कोही छ। अब हिन्दी फिल्मकै डायलग लिउँ न, होइन, यहाँ हर किसी का बाप होता है, होइन, माथिको माथि माथिको माथि छ। र एक ठाउँ यस्तो अवस्था आउँछ जहाँ देख्दा कोही नदेखिए पनि सर्वोपरि चिज त्यही नै छ कि। यसैलाई त आध्यात्मिक विचार भनिन्छ नि। सर्टेन एउटा चिजलाई मान्नेसँग मतलब भएन नि त, होइन? जब त्यो मान्न सकिँदैन भने ती अवस्थाहरू जहिले पनि अराजक हुन्छ,
कतै न कतैबाट त्यो गइ नै हाल्छ होइन, कतै न कतैबाट छुटिहाल्छ।
छुट्टी नै हाल्छ।
नेपाली पोलिटिसियनले छुटाउनु मात्र बाँकी छ त्यसको मतलब। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.